ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी आज पनि प्रस्तुत भइसकेको छु एउटा सपना फल लिएर। र आजको विषयवस्तु रहेको छ सपना बताउने क्रममा, सपना फल बताउने क्रममा सपनामा बादल देख्नु कस्तो सङ्केत हो भनेर आज मैले विषय लिएर आएको छु। र यो सपनामा बादल देख्नुलाई एउटा सामान्य सपना मानिन्छ, सामान्य हिसाब किताबको मानिन्छ। तपाईँले सामान्य हिसाब किताबको बादल देख्नुहुन्छ भने र यदि बादलसहित तपाईँले यदि पानी परेको देख्नुहुन्छ, के छिटाछिटी बादलमा पानी राम्रो तरिकाले एकदम चारैतिर पानी परिरहेको छ भने र सङ्लो पानीको वातावरण छ, त्यस्तो हावाहुरी बतासे धुलो माटो त्यस्तो केही फोहोरोपन किचड त्यस्तो केही छैन, तर तपाईँले सरासर त्यो एकदम राम्रो तरिकाले झिमझिम्ती पानी परेको मात्र देख्नुहुन्छ, बादलसहितको पानी देख्नुहुन्छ भने यस्तो सपना भने राम्रो मानिएको छ, यसलाई शुभ सपना मानिएको छ। तपाईँलाई केही धन लाभ हुन सक्ने सङ्केत अथवा जुन काम तपाईँले गर्न आँट्दै हुनुहुन्छ त्यस्ता कुराहरूमा तपाईँलाई केही न केही सफलताका सङ्केतहरू, कसैको सहयोग सपोर्ट केही न केही पाउन सक्नुहुनेछ भन्ने सङ्केत बुझ्न सक्नुहुनेछ। भने यस्तै अवस्थामा यदि आकाशमा तपाईँले एकदम घनघोर कडा खालको कालो खालको बादल देख्नुहुन्छ र वर्षा पनि भएको छैन, केही छैन, तर एकदम गडङ्ग गुरुङ गरिरहेको छ, अँधेरिएको छ, चारैतिर चकमन्न एकदम डरलाग्दो खालको माहौल बनेको छ, त्यस्तो खालको एकदम अँधेरिँदो खालको यस्तो डरलाग्दो खालको तपाईँले चारैतिर गुम्म परेको यस्तो खालको बादल देख्नुहुन्छ। अत्यन्तै गाढा कलरको बादल छ, कालो कलरको बादल छ र आकाश अँधेरिँदैछ, एकदम मडारिँदैछ, बादलले पुरा आकाश ढाक्दैछ। यस्तो सङ्केत छ भने तपाईँले अवश्य पनि यसलाई नराम्रो सपना मान्न सक्नुहुनेछ। किनकि सपनामा तपाईँले यस्तो खालको देख्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा कुनै न कुनै नयाँ सङ्कट या कुनै न कुनै खालको एउटा विपत्ति, तपाईँलाई कुनै न कुनै आपत या कसैले फसाउने, कसैको षड्यन्त्रमा पर्ने या कुनै पनि नयाँ सङ्कटमा, नयाँ क्लेशमा तपाईँ पर्न सक्नुहुनेछ भन्ने खालको सङ्केत यस्तो खालको बादलले देखाउने गर्दछ। अत्यन्तै कालो मडारिएको डरलाग्दो आकाश ढाक्दै गरेको, छोप्दै गरेको र पानी सानी केही नपरेको यस्तो खालको बादल, सुक्खा बादल देख्नुहुन्छ भने अवश्य पनि यो सपना तपाईँको लागि अत्यन्तै हानिकारक हुनेछ। र हल्का फुल्का बादल छ, पानीको एकदम बर्सिरहेको छ, उज्यालो मौसम छ भने यस्तो अवस्थामा बादल देख्नु पनि राम्रो, सामान्य हिसाबले त्यति हानिकारक मानिँदैन भने जुन अँध्यारो खालको भने मैले त्यो खालको चाहिँ बादल देख्नु अत्यन्तै हानिकारक मानिन्छ। र यस्तो खालको सपना तपाईँले देख्नुभयो भने र तपाईँ कतै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै सावधान रहनुपर्ने अवस्था रहन्छ। र विघ्नहर्ता श्री गणेशलाई सम्झनुहोला। कुनै पनि विपत्ति, कुनै पनि नयाँ सङ्कट यस्ताबाट बचाउने कि त सङ्कट मोचन हनुमान हुनुहुन्छ, कि त तपाईँलाई गणेश हुन त भगवान् ईश्वर तपाईँको जुन आराध्य हुनुहुन्छ उहाँलाई पनि सम्झन सक्नुहुनेछ। जुन रूपमा जब पनि भगवान् ईश्वर ईश्वरै हुनुहुन्छ, तर पनि यदि तोकिएको हिसाबले भन्नुपर्दा छिटो छरितो तपाईँलाई एकदम तुरन्त तपाईँलाई सङ्कटबाट बचाउनको लागि कि त हनुमान कि त भगवान् विघ्नहर्ता श्री गणेश ओम गम गणपतये नमः भनेर या ओम श्री गणेशाय नमः कुनै पनि प्रकारले तपाईँले गणेशका स्तुतिहरू जे जान्नुहुन्छ, जे सक्नुहुन्छ गणेश भगवान्लाई स्मरण गर्नुहोला या हनुमानलाई स्मरण गर्नुहोला। यदि गर्नुभयो भने अवश्य पनि तपाईँले त्यस्ता सपनाहरू देखे पनि यो सपना कसैलाई नसुनाइकन नहेर्दै गएर तपाईँले गणेशका हनुमानका स्तुति, मङ्गल हनुमान चालिसा या गणेश स्तोत्र कुनै पनि गणेश चालिसा कुनै पनि तपाईँले यस्ता पाठ गर्नुभयो, गणेशको पूजा गर्नुभयो, गणेशलाई दुबो चढाउनु भयो भने अवश्य पनि यस्ता सपनाहरू पनि केही न केही यहाँ निष्फल भएर जानेछन्। अवस्था दर्शकवृन्द, आजको सपना फल यति नै। विभिन्न अनलाइन मार्फत, विभिन्न वेबसाइट मार्फत र सपना शास्त्र अनुसार धेरै कुराहरूबाट अवलोकन गरेर, अनुसन्धान गरेर आफूले जानेको सानो बटुलीको जानकारी हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ। अवश्य पनि हजुरलाई यो सपना के कस्तो लाग्यो, अवश्य पनि भिडियो मन परेको खण्डमा र यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर अवश्य पनि सहयोग गर्नुहोला। र आफ्नो यदि सपनामा विश्वास गर्नुहुन्छ कुनै आफन्त, कुनै मित्र भने अवश्य पनि उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। र आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला। र यदि तपाईँले सपना देख्नुहुन्छ, बिर्सनुहुन्छ अथवा तपाईँलाई सपना आउँदैनन्, देखाउँदैनन् या सपना तपाईँको पुग्दैन र सपनामा केही न केही आस्था तपाईँलाई विश्वास छ भने अवश्य पनि एउटा यो मन्त्र छ, मलाई पनि सपनामा यस्ता पुग्ने गरून् भन्ने तपाईँले चाहनुहुन्छ भने, केही न केही तपाईँले शुभ अशुभ घटनाहरूको सपनाको बारेमा देख्न चाहनुहुन्छ भने विशेष रूपमा तपाईँले एउटा यो मन्त्र छ, यो मन्त्रलाई अत्यन्तै याद गरेर मन्त्र जप्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्र अत्यन्तै दुर्लभ मन्त्र हो। यहाँ यो दुर्गे देवी भन्न पनि सक्नुहुन्छ, यहाँ स्वप्ने देवी भन्न पनि सक्नुहुन्छ, किनकि आदिशक्ति जगत जननी महामाया निद्रा देवी उहाँ नै हुनुहुन्छ। र अचेतन अवस्थामा पनि तपाईँ निदाएको अवस्थामा पनि तपाईँले केही न केही तपाईँलाई सङ्केत भइरहेको हुन्छ। यो विधिको विधान अनुसार इतिहासमा धेरै कहानी भेट्न सकिन्छ। तपाईँले सपनाको खोजको बारेमा, सपना शास्त्रको बारेमा तपाईँले खोज्नुभयो भने अवश्य पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र सपना हरेकले देख्ने गर्दछौँ, कतिले बिर्सन्छौँ, कतिले पत्याउँदैनौँ, तर पत्याए नपत्याए पनि जे भए पनि सपना सपना नै हुन्छ।
र सपनाको फल कतिपयलाई पुग्ने गर्दछ। जसको शुद्ध आत्मा छ, जसले आफ्नो निरन्तर भगवानमा आस्था राखिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई अवश्य पनि सपनामा सङ्केत मिलिरहेकै हुन्छ। र सपना यदि तपाईँले अझ बिहान पख देख्नुहुन्छ, सूर्योदयभन्दा 1-1.5 घन्टा अगाडि 4 बजे पछाडिको सपना देख्नुहुन्छ भने सूर्योदयभन्दा पहिले 1-1.5 घन्टा अगाडिको ब्रह्म मुहुर्त भनिन्छ। जो ब्रह्म मुहुर्तमा देखिएको सपना तपाईँलाई एक हप्ताभित्रमा, 3-4 दिनभित्रमा अत्यन्तै शीघ्र फल प्रदान गर्ने खालको हुन्छ। र विशेष रूपमा सपनामा धेरै कुराहरू देख्न सकिन्छ, सपनाद्वारा पनि पत्ता लगाउन सकिन्छ। र आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि भिडियोमा तपाईँले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ, अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर युट्युबमा, फेसबुकमा, कतै मेसेन्जरमा पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।